हामीले के भनेका छौँ भने बिमा कम्पनीहरूलाई तिमीहरूले सेवाग्राही सेवा दिँदाखेरि आफ्नो बिमितलाई सेवा दिँदाखेरि सेवाग्राहीलाई सेवा दिँदाखेरि छिटोभन्दा छिटो दाबी तिर भनेर हामी भनेका छौँ। हाम्रा बिमा कम्पनीहरूको एउटा कुरो के छ भने अहिलेको बजार हेर्दाखेरि अलिकति अस्वस्थ प्रतिस्पर्धा हो कि भन्ने हामीले सोचिरहेका छौँ। मुख्य कुरो के हो भने बिमा भनेको कुरो चाहिँ सरकारले पनि बुझिदिनु पऱ्यो कि सरकारले आफ्नो सम्पत्तिको पनि बिमा गराइदिनु पऱ्यो। तल्लो तहका मान्छेहरूलाई र उनलाई गरिबलाई चाहिँ बचाउने एउटा माध्यम चाहिँ बिमा हो भनेर हामीले भन्नु खोजेको कारणै यही हो।
दर्शकवृन्द नमस्कार। कुनै पनि सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरेका व्यक्तिहरूको अन्तर्वार्तामा आधारित टिभी सो हो। यसमा विभिन्न क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूसँग छलफल, कुराकानी र बहस गर्नेछौँ। युवा नेताहरू र युवा नेतृत्वहरू समाजमा रहेका सामाजिक लिडरहरूलाई हामी प्राथमिकतामा राखेर कुराकानी गर्नेछौँ। एउटा सक्षम लिडर कसरी बन्न सकिन्छ र के के कुरालाई ध्यान दियो भने सक्षम लिडर हुन सकिन्छ भन्ने बारेमा हामी त्यस्ता लिडरहरूको खोजी गर्नेछौँ, जसले गर्दा तपाईँलाई पनि लिडर बन्नका लागि पक्कै पनि प्रेरणा मिल्नेछ। त्यसै भएर हामीले लिडर्स ट्रस्ट कार्यक्रम सुरु गरेका हौँ। दर्शकवृन्द, गोर्खाको एउटा ग्रामीण भेग पालुङटारमा जन्मिएका राजु रमण पौडेलको जन्म एउटा सामान्य कृषक परिवारमा भएको हो। उनले एसएलसी सम्मको पढाइ गाउँकै स्कुलबाट पुरा गरेका हुन्। त्यसपछि उच्च शिक्षाका लागि काठमाडौँमा बसेर अध्ययन पुरा गरे। त्यसपछि हालको नेपाल बीमा प्राधिकरणमा आफ्नो जीवनको पहिलो जागिरे जीवन सुरु गर्नुभयो। हाल उहाँ नेपाल बीमा प्राधिकरणमा नेतृत्वदायी कार्यकारी निर्देशकको हैसियतमा हुनुहुन्छ। नेपालमा बिमाको अवस्था कस्तो छ र हामीमा बिमा गर्नुपर्छ भन्ने चेतना स्तर कस्तो छ, यसको समस्याहरू के छन् र बीमा प्राधिकरणले सबैका लागि बीमा सेवा उपलब्ध गर्नका लागि के कस्ता कार्यहरू गरिरहेको छ, यसै सेरोफेरोमा रहेर हामीले कुराकानी गरेका छौँ नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक राजु रमण पौडेलसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अलिकति यहाँको परिचय दिनुहोस् न।
51 सालमा यहाँ प्रवेश गरेको हो र बिमा त्यो तत्कालीन अवस्थामा यो बिमा समिति थियो र यो ऐन उ भइसकेपछि 2079 कार्तिक 23 गतेदेखि 22 गतेदेखि यो ऐन लागू भयो। लागू भइसकेपछि यो बिमा प्राधिकरणमा परिणत भएको छ। बिमा प्राधिकरण अहिले भएको छ। म यसमा निर्वाह रूपमा कार्यरत छु र अहिले मेरो पोजिसन भनेको यहाँ कार्यकारी प्रमुखको रूपमा पोजिसन छ।
आजका दिन र हिजोका दिनलाई बीमा प्राधिकरणको हिसाबले हेर्दा कस्तो छ अवस्था, कस्तो देख्नुहुन्छ?
यो बिस्तारै बिमा भनेको अब यो बिस्तारै अगाडि बढ्दै जाने चिज हो, किनकि पहिले यो सुरु भयो, यसको सुरुवात हेर्दाखेरि पनि करिब करिब 55-56 वर्षको इतिहास हेर्दा सुरुमा यसले अलिकति उ थियो, बिचको पिरियडमा यसले आर्थिक उदारीकरण जब आयो, आएपछि यसले अलिकति गति लिएको छ, यसले गति लियो। त्यसपछि त्यसको पछिल्लो पिरियडमा झन् यसले अलिकति आफ्नो काम कारबाहीलाई चाहिँ अगाडि बढायो। बिमा ऐन 2025लाई प्रतिस्थापित गरी 2049 जब ऐन आइसकेपछि यसले चाहिँ अलिकति आफ्नो गति अगाडि बढायो र उदारीकरणको सिलसिलामा त्यस बेलामा नयाँ नयाँ बिमा कम्पनीहरू पनि आए। तत्कालीन अवस्थामा के थियो भने राष्ट्रिय बिमा संस्थान र National Life and General Insurance कम्पनीहरू यिनीहरू थिए, त्यो ओरिएन्टल र नेसनलहरू शाखाहरू थिए। र त्यसपछि यसले चाहिँ आफ्नो 49को ऐन आइसकेपछि जब आर्थिक उदारीकरण आइसकेपछि यसले आफ्नो गतिलाई चाहिँ अगाडि बढाएर बिमा ऐन के बिमा कम्पनीहरू पनि थपिए, नयाँ बिमा कम्पनीहरू थपिएपछि यसले आफ्नो गति क्रमशः अगाडि बढ्दै गयो। र किनभने यो स्टेप बाई फेरि एकैचोटि हुने पनि होइन, यसले बिस्तारै बिस्तारै आफ्नो गति लिएर अहिलेको यो चाहिँ गतिमा चाहिँ आइपुगेको छ।
बीमा कम्पनीहरू जोखिममा, यो क्राइसिसले गर्दा जोखिममा रहने सम्भावना बढ्दै गएको।
वास्तवमा उनीहरूले काम गर्ने नै जोखिमको काम हो।
उसको अर्काको जोखिमलाई उनीहरूले ग्रहण गरेर चाहिँ बिमा शुल्क लिएर त्यो जोखिमलाई चाहिँ उनीहरूले मिटिगेसन अथवा न्यूनीकरण गर्ने हो काम नै बिमा कम्पनीहरूको काम हो। त्यो कारणले गर्दाखेरि जोखिम अवश्य नै हुन्छ, जुनसुकै बाटोमा जोखिम हुन्छ। त्यो जोखिमहरूलाई चाहिँ हाम्रा बिमा कम्पनीहरूले के गर्छन् भने त्यो जोखिमलाई यस्तो जोखिमलाई आकलन गरेर त्यो जोखिम अनुसारको आफ्नो शुल्क लिएर त्यसलाई चाहिँ बिमा गरेर त्यहाँ सुरक्षित गर्ने काम चाहिँ हाम्रो बिमा कम्पनीहरूले गर्छन्।
धेरै भए कि ठिकै जस्तो लाग्छ यहाँलाई?
अहिलेको परिस्थिति हेर्दा त मर्ज भएर आएका छन् बिमा कम्पनीहरू, धेरै मर्ज भएर आइसकेका छन्। जस्तो जीवनतर्फ तपाईँको 14वटा छ भने निर्जीवनतर्फ 14वटा बिमा कम्पनीहरू मर्ज भएर आएका छन्। पहिलेको स्थिति हेर्दाखेरि गत वर्षभन्दा एक दुई वर्ष अगाडिको स्थितिलाई हेर्दाखेरि भन्दा त अहिलेको बिमा कम्पनीहरू धेरै नै मर्ज भएर अगाडि आइसकेको छन् र यसमा पुनर्बिमा कम्पनी अहिले हाम्रो उसमा दुईवटा पुनर्बिमा कम्पनी छन्। हामीले तत्कालै चाहिँ 6वटा चाहिँ लघु बिमा कम्पनीहरूलाई हामीले इजाजत दिएका छौँ। 37वटा कम्पनीहरू कार्यरत छन्।
गाडी एक्सिडेन्ट भयो, मोटरसाइकल एक्सिडेन्ट भयो, पैसा पाउनको लागि धेरै समय लाग्ने, मान्छेलाई दिदार बनाउने अवस्थाहरू छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
वास्तवमा बिमा गरिसकेपछि बिमाको दाबी भुक्तानी चाहिँ पाउनुपर्छ भन्ने हामीले बारम्बार भनेका छौँ। किनकि बिमा के को लागि गरिन्छ त, त्योतिर हामीले सोध्नुपर्छ। बिमा गर्ने भने सुरक्षित हुनुको लागि बिमा गर्ने हो। सुरक्षित हुनको लागि भोलिका दिनहरूमा त्यसले बिमा गरिसकेपछि आफू ढुक्क हुने हो र केही घटना घटिसकेपछि भोलिका दिनहरूमा घटना घट्यो भने त्यो घटनाबाट त्यो जो क्षतिपूर्ति पाउने पीडित छ, क्षतिपूर्ति पाउनलाई बिमा दाबी भुक्तानी गर्ने हो। हाम्रा बिमा कम्पनीहरूले त्यसलाई दाबी भुक्तानीको लागि हामीले भनेका छौँ, बारम्बार हामीले बारम्बार निर्देशन पनि दिएका छौँ। तपाईँहरूले सेवा दिँदाखेरि बिमाकोले सेवा दिँदाखेरि छिटोभन्दा छिटो दाबी भुक्तानी गर। दाबी भुक्तानी गरेको खण्डमा जति आज पाएको पैसाले, जुन म एउटा कुरा भन्छु, आज पाएको जुन पैसा छ तपाईँलाई दाबी क्षति भएर बिमा कम्पनीले आज दिएको पैसा लिएर भोलि दिने पैसाले धेरै फरक भिन्नता राख्छ। किनकि उसले बिमाको सिद्धान्त त नै त्यही हो, क्षतिपूर्तिको सिद्धान्त हो। क्षतिपूर्ति भयो भने उसले तुरुन्तै पैसा पायो भने त्यसले गर्जो पनि टार्छ, उसलाई आफ्नो ऊ पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले के भनेका छौँ भने बिमा कम्पनीहरूलाई तिमीहरूले सेवा दिँदाखेरि आफ्नो बिमितलाई सेवा दिँदाखेरि सेवाग्राहीलाई सेवा दिँदाखेरि छिटोभन्दा छिटो दाबीतिर भनेर हामीले भनेका छौँ। अहिलेको परिस्थिति हेर्दा पनि हाम्रो बिमा कम्पनीहरूले हामीले डाटा हेर्दा पनि दाबी चाहिँ छिटो नै गएको ती भुक्तानी भएको पाइन्छ। तर पनि हामीले सोचेअनुसार हामीले जुन कुरा भनेका छौँ त्यति पनि अझ पनि अलि बिस्तार बिस्तारै अझै ढिलो भएको हो कि भन्ने जनगुनासो पाइन्छ। तर पनि हाम्रो बिमा कम्पनीहरूले अहिले यसलाई चाहिँ प्रोसेसिङ गर्नलाई हामीले चाहिँ निर्देशन पनि दिएका छौँ, मापदण्ड बनाइरहेका छौँ। त्यो कारणले गर्दा बिमा कम्पनीले अलिक छिटो छिटो दाबी भुक्तानी गरिरहेको पाइन्छ।
समस्या र चुनौती चाहिँ के छन् हाम्रो, हामीले कसरी काम गरिरहेछौँ?
पहिलो कुरो हामी हाम्रो भौगोलिक हिसाब किताब पनि हामी त्यसै नै समस्या छौँ, समस्या उसमै छौँ। तर पनि समस्यालाई समाधान गर्ने उपायहरू पनि हुन्छन्, त्यो उपाय नभएका नै होइनन्। हाम्रा अब अहिलेको परिस्थिति हेर्दा भौगोलिक किसिमले हेर्दा हामी कहाँ अब बिमा ऐनका कुराहरू पनि छन् होइन। अहिले भर्खर हामीले नियमावली पनि बनाएका छौँ। ती नियमावलीमा केही कुराहरू त्यहाँ किटेर आएका छन्। पहिलेको पुरानो जुन बिमा ऐन 2049लाई प्रतिस्थापित गरेर बिमा ऐन 2079 आएको छ, त्यसले त्यहाँ धेरै समस्याहरूलाई फुकाइदिएको पनि छ। र हाम्रा बिमा कम्पनीहरूको एउटा कुरो के छ भने अहिलेको बजार हेर्दाखेरि अलिकति अस्वस्थ प्रतिस्पर्धा हो कि भन्ने हामीले सोचिरहेका छौँ। त्यो अस्वस्थ प्रतिस्पर्धा हटाउनको लागि नै हामीले अघिल्लो वर्ष हामीले घोषणा गरेको थियौँ, जुन बिमा कम्पनीलाई मर्जरमा जाऊ भन्यौँ, हामीले पुँजी बढाउने सिलसिलामा हामीले पुँजी बढायो भनौँ, उनीहरू स्वतः मर्जरमा पनि गए, बिमा कम्पनीहरू मर्जरमा गएपछि केही कुराहरू घटेर पनि आए। यो अस्वस्थ प्रतिस्पर्धा हटाउनलाई हामीले मर्जरका कुराहरू पनि लिएर आयौँ अनि बजारमा अलिकति स्वस्थता दिनको लागि पनि हामीले त्यो अगाडि बढाएका छौँ। र समस्या अहिले भने मैले समस्या छन्, ती समस्याहरूलाई क्रमशः सुधारात्मक रूपमा समस्यालाई समाधान गर्न चाहिँ हामीले चाहिँ नियमकारी निकाय पनि उद्धत भएको पाइन्छ।
के छ अहिलेको अवस्था, के डाटाहरू के छन् अहिले?
बिमा प्राधिकरणले अहिलेको यो अवस्थामा के छ भने बिमा प्राधिकरणले चाहिँ बढी से बढी जनतालाई सेवा बिमाको दायराभित्र ल्याउनलाई प्रयत्न गरिरहेको छ र बिमा कम्पनीहरूलाई डाइरेक्ट अब अन्तर्क्रिया गर्ने अथवा हाम्रा स्थानीय निकायसँग विशेष गरेर हामी स्थानीय निकायसँग अन्तर्क्रिया गर्न हामी गइरहेका छौँ र स्थानीय निकाय चाहिँ किनभने त्यहाँ एकदम भनरेबल ठाउँ छ, त्यहाँ गरिबहरूको ऊ ठाउँ छ, त्यो ठाउँलाई बिमाले क्रमशः क्याप्चर गरेर लिएर आइदियो भने बिमामा समावेश गरेर लिएर आयो भने बिमाको दायरा फराकिलो हुँदै जाने र त्यो स्थानीय निकायसँग त्यसबाट हामीले त्यहाँ हामी जोडिएका छौँ र स्थानीय निकायसँग नै हामीले सहकार्य गरेर अगाडि बढ्न हामीले अगाडि बढिरहेका छौँ।
बिमा सम्बन्धी जनचेतना मात्रामा धेरै मात्रामा पुगेको छैन। बिमा गर्नुपर्छ भन्ने कुराहरू, बिमामा गऱ्यो भने यस्तो हुन्छ भन्ने कुरा चेतना स्तर चाहिँ कमै देखिएको छ, कमै अवस्था हो चेतना चाहिँ।
हाम्रो परिस्थिति उसले हेर्दाखेरि अलिकति कम हो कि भन्ने हामीलाई पनि नलागेको होइन, लागेको छ। तैपनि हामी प्राधिकरणले के गरेको छ भने अहिलेको परिस्थितिमा स्थानीय निकाय सबभन्दा पहिले स्थानीय निकायहरूसँग नै सहकार्य गरेर अगाडि बढेको छ र नबुझेका जनतालाई, बिमाको नबुझेका जनतालाई बिमाको बुझाइ त्यसलाई बिमाको दायरामा लिएर आउनलाई प्रयत्न गरिरहेको छ। र मुख्य कुरो के हो भने बिमा भनेको कुरो चाहिँ सरकारले पनि बुझिदिनु पऱ्यो कि सरकारले पनि दिनु पऱ्यो। भर्खरै हामीले एउटा बिमा नीति पनि लिएर आएका छौँ, राष्ट्रिय बिमा नीति पनि लिएर आएका छौँ। तर पनि सरकारले के भने सरकारका आफ्नै सम्पत्तिहरूको बिमा छैन पहिलो कुरो, होइन? भोलि भवितव्य नपर्ला भन्नु छैन, होइन? भवितव्य पर्न सक्छ। त्यो भवितव्य पर्दाखेरि सरकारले पनि त कहाँ ल्याउन सक्छ, हुन त सिङ्गो सरकार आफै बहन सक्छ, तर तिनीहरूको बिमा भइदिएको खण्डमा भोलिका दिनहरूमा पुनर्बिमा कम्पनीहरूले पनि त्यसलाई क्षतिको पूर्ति दिन सक्छ, होइन? भोलिका दिनहरूमा पुनर्बिमा कम्पनीले त्यसलाई दिन सक्छ, टेवा दिन सक्छ। अब सरकारले सबै कुरो बनाउन पनि सक्दैन कि। अब 72 सालमा भूकम्प आयो, भूकम्प आइसकेपछि करिब करिब हाम्रो बिमा कम्पनीहरूले 12 अर्बको भुक्तानी दाबी भुक्तानी गरे, बाँकी त 4 अर्ब पैसा बाहिरबाट आएको पुनर्बिमा कम्पनीले दियो, दाबी भुक्तानी त गरे नि, जिरो दाबी भुक्तानी त बनायो नि त ऐनमै। भनिहाले बिमा कम्पनीहरूको आफ्नो दायित्व छ क्या, त्यो दायित्वलाई पुरा गर्नको लागि पनि बिमा कम्पनीले आफ्नो रिस्क ट्रान्सफर गर्छ, पुनर्बिमा गर्छ। त्यो पुनर्बिमा गर्ने भयो भने नि त्यो भरथेक गर्छ कि। त्यस कारणले गर्दाखेरि सरकारले पनि यो कुरो बुझिदिनु पऱ्यो कि सरकारले आफ्नो सम्पत्तिको पनि बिमा गराइदिनु पऱ्यो। अनि जनतालाई जनचेतनामा बढाउनको लागि हामीले त सचेतनाका कार्यक्रमहरू प्रशस्त लिएर गएको पनि छौँ र हामीले बिमा कम्पनीलाई के भनेको छ भने तिमीहरूले आफ्नो जिल्ला, हामी त्यो जिल्ला पनि तोकिरहेको छौँ, प्रत्येक जिल्लामा बिमाको केही न केही कार्यक्रम गर, आफ्नो कम्पनीको प्रचार गर, तर बिमाको प्रचार हुन्छ भन्ने कुरा हामीले भनेका छौँ र बिमा कम्पनीले त्यो पनि तोकिदिएका छौँ र बिमा कम्पनीले आफ्नो कामहरू अगाडि बढाएको पनि छ।
अहिलेसम्म बिमा गर्नेहरूको सङ्ख्या कति पुग्यो, कति छन्, डाटाहरू कस्तो छ अवस्था?
जीवन बिमातर्फ चाहिँ 1 करोड 38 लाख, यो फागुनको है, फागुन साउनको 1 करोड 38 लाख 7 हजार चाहिँ बिमा लेखहरू बिक्री भएको छ। त्यसमा कुल जीवनतर्फ है, निर्जीवनतर्फ चाहिँ 19,59,000 चाहिँ छ भने जीवन बिमा सङ्कलन चाहिँ 18 अर्बको चान्चुङको सङ्कलन छ भने निर्जीवनतर्फ 26 अर्बको छ। पुरा गरेर बिमा सङ्कलन कति हुन्छ भने 1 खर्ब 24 अर्ब जति यसको तथ्याङ्कले देखाउँछ। र बिमाको दायरा चाहिँ अहिले हामी अहिले भर्खर कुरा गरेका छौँ, दायरा चाहिँ 43.16% बिमाको दायरामा आएको छ। र करिब करिब बिमा कम्पनीहरूको सङ्ख्या यो बजारमा हेर्दाखेरि अहिले 2000 3000को हाराहारीमा बिमा छ भने यस्तो रोजगारीको अवसर चाहिँ कति प्रत्यक्ष अप्रत्यक्ष रोजगारीको अवसर चाहिँ 12,000 मान्छेहरूलाई यसले रोजगारीको अवसर दिएको छ। यस्तो अहिलेको सरस्वती हेर्दाको डाटा चाहिँ यस्तो देखिन्छ, 43.16% चाहिँ यसको बिमाको दायराभित्र आएको छ।
नेपालको बिमा को अवस्थालाई सुधार गर्नु पर्यो भने के के गर्नुपर्छ जस्तो लाग्छ? यहाँको अनुभवको आधारमा सोधिरहेको छु, मैले एउटा व्यक्तिगत विज्ञको हिसाबले यहाँलाई सोधिरहेको छु।
सुधारात्मक रूपमा लानको लागि पहिलो त हाम्रो बिमा ऐन छ होइन, बिमा ऐन अनुसार यसलाई अगाडि बढाउनुपर्छ। र यसमा यो बिमामा के छ भने हाम्रो ट्यारिफहरू छ कि ट्यारिफहरू हुन्छ, त्यो ट्यारिफहरूलाई चाहिँ सुधार गर्दै लानुपर्छ। र बिमा कम्पनीहरूले परम्परागत रूपमा रहेका जुन बिमा लेखहरूलाई चाहिँ अब चाहिँ के गर्नुपर्छ भने आइटीमुखी बनाउनु पर्यो। यिनीहरूले चाहिँ डिजिटलतिर लानु पर्यो, डिजिटल प्रणालीतिर लिएर गयो भने छिटो छरितो सेवा पनि पाउँछ, त्यसतिर पनि सुधार गर्नुपर्छ। र बिमालाई चाहिँ सबैको पहुँचमा पुर्याउनको लागि, त्यो तल्लो तहको पहुँचमा पुर्याउनको लागि चाहिँ यसलाई चाहिँ तल्लो तहमा लानको लागि हामीले जुन अहिले लघु बिमाका कुराहरू गरेका छौँ, लघु बिमाको इजाजत दिएका छौँ, तिनीहरूलाई चाहिँ गाउँ गाउँमा पुर्याउनको लागि चाहिँ हामीले निर्देशन पनि गरेका छौँ। त्यो पुर्याउनको लागि उनीहरूलाई चाहिँ सरल रूपमा अगाडि बढाउनलाई चाहिँ प्राधिकरणले सहयोग पनि गरिदिनुपर्छ।
सुरक्षित र मर्यादित गराउन भोलिका दिनमा आफ्ना पाइलाहरू कसरी अगाडि बढाउँछ?
अहिले जुन यो वातावरणीय रूपमा जुन क्लाइमेट चेन्जका कुराहरू आएका छन्, त्यसको असर वास्तवमा त्यहीँकै जनताहरूलाई पर्छ र यी त्यहाँ जनताहरूलाई पर्ने हुनाले ती ठाउँहरूमा चाहिँ हामीले कसरी सहजीकरण गर्न सकिन्छ, हामी त्यतातिर उन्मुख भइरहेका छौँ। र अर्को एउटा कुरो अहिले मैले भन्नु खोज्दाखेरि, किनभने किसानहरूलाई अहिले सरकारले दिएको त्यो जुन प्रिमियममा 80% जुन छुट दिएको छ, त्यो छुट जुन बिमा शुल्कमा 80% जुन छुट दिएको छ, त्यसलाई चाहिँ त्यो वास्तविक निमुखा जनतालाई, ती निमुखा जनताले पाउन् भनेर तिनीहरू त्यहाँ पुर्याउनु पनि पर्छ। त्यो पुर्याउनको लागि त्यो कृषि बिमालाई चाहिँ अलिकति बढावा पनि दिनुपर्ने हुन्छ। कृषि बिमालाई त्यो प्रत्यक्ष असर पार्ने चाहिँ क्लाइमेट चेन्जले असर पार्छ, त्यसलाई चाहिँ त्यही भएर हामीले स्थानीय निकायमा जानुपर्छ। स्थानीय निकायलाई केही चाहिँ उनीहरूले नै चिन्दछ होइन, उनीहरूले नै बुझ्दछ। ती जनप्रतिनिधिहरूले के हुन्छ भने आफ्नो जनप्रतिनिधिहरूलाई आफ्नो मान्छेहरूलाई बुझ्छ र त्यसलाई बिमामा लड जोडिदियो भने उनीहरूले केही पैसा छुट्याइदियो र केही पैसा जोडिदियो भने पनि भोलिका दिनहरूमा तिनीहरू चाहिँ राहत पाउँछ। कति राहत दिने, सरकारले राहत दिन पनि सक्दैन। त्यस कारणले गर्दा त्यो पहिलो कुरो बिमामा लड जोडिदियो भने उनीहरूले राहत पनि पाउँछ। राहतभन्दा पनि उसले क्षतिपूर्ति पाउँछ। क्षतिपूर्ति पाउने हुनाले बिमाले त्यसलाई भरथेक गर्छ। योतिर चाहिँ हामीले चाहिँ भोलिका दिनहरूमा त्यतातिर जानुपर्छ भनेर प्राधिकरण त्यतातिर नै उन्मुख भएको देखिन्छ।
प्राधिकरणको जागिरमा यहाँ आउनुभयो, के कसरी प्रेरणा पाउनुभयो, कसरी लाग्नुभयो यतातिर?
मेरो सुरुमा के थियो भने म कलेज पढ्दै थिएँ। त्यसपछि त्यो तत्कालीन अवस्थामा यो बिमा समिति थियो, यसले वान्टेड पनि गरेको थियो। अनि त्यो बेलामा अब मैले त्यो उसमा बिमा यहाँ जाँच दिएँ। जाँच दिएपछि मेरो आफ्नो नाम निक्लियो। निक्लेपछि मैले बिमाको कुरो केही त्यो डिप्लोमामा पढ्नु पर्थ्यो, त्यो कोर्स पढाए हुनाले त्यो उसमा राखे हुनाले मलाई चाहिँ त्यहाँबाट मैले पास गरेपछि यहाँ प्रवेश गरेँ। प्रवेश गरिसकेपछि यो पहिला त सानो थियो, एकदम सानो थियो। म 51 सालमा प्रवेश गर्दा त हामी धेरै 12-13 जना मात्रै थियौँ। त्यसपछि अहिले क्रमशः आफ्नो उसलाई बढ्दै गयो। अब यो सरकारी एउटा नियमकारी निकाय भएको नाताले यसले चाहिँ अगाडि बढ्नु, आफ्ना गतिविधिहरूलाई अगाडि बढायो। त्यो कारणले गर्दाखेरि अलिकति मलाई प्रवेश गर्दाखेरि चाहिँ सुरुमा प्रवेश गर्दाखेरि चाहिँ यो संस्था अलिकति सानो पनि थियो र यसमा काम गर्ने अवसरहरू पनि धेरै पनि थिए, धेरै अवसरहरू थिए। यसले आफ्नो कार्यकालमा धेरै चुनौती आफ्नो समस्याहरूलाई पनि समाधान गर्दै अहिले अगाडि बढेको पनि छ। र यो बिमाको पुरा क्षेत्र, सिङ्गो क्षेत्र नै उद्योग नै पहिले हामीले हेर्दाखेरि एकदम अब यहाँ त के थियो र पहिले त 5-6% पनि बिमाको दायरा थिएन हेर्नुहोस्। अहिले त बिमाको दायरामा आएको धेरै छ। जिडिपीमा तपाईँलाई 3.26% यसले योगदान दिएको छ। त्यो कारणले गर्दाखेरि अहिले यो सुरुको बजारभन्दा र अहिलेको भन्दा धेरै तात्विक फरक चाहिँ देखिन्छ। मेरो पारिवारिक सोच्दाखेरि मेरो बुवा चाहिँ अब बुवा आमा नै अहिले उहाँ स्वर्गवास भइसक्नु भएको छ। पहिला चाहिँ हामी गाउँमै हुर्केको हो। हामी गोर्खाको एउटा गाउँ पालुङटार भन्ने ठाउँमा, त्यहाँ त्यो पनि उखुबारी भन्ने ठाउँ थियो, त्यो ठाउँमा मैले हुर्केको ठाउँ त्यही नै हो। त्यसपछि हामी विशेष गरेर हामी लुइटेल अमरज्योति माध्यमिक विद्यालयमा मैले पढेँ। त्यसपछि त्यो पढिसकेपछि हाम्रो पारिवारिक अब आय चाहिँ हाम्रो अब किसानै हो, सानो किसानै थियौँ हामी, त्यति ऊ पनि थिएन। वास्तवमा पढ्नलाई हामी त्यही त्यो अमरज्योतिमा पढिसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि काठमाडौँमा उच्च शिक्षाको लागि काठमाडौँ आइसकेपछि काठमाडौँमा मैले पब्लिक युथ क्याम्पसमा भर्ना भएर म त्यहाँ पढेँ र व्यवस्थापनमा पढिसकेपछि अनि मैले जागिर खानलाई यतातिर उद्धत भएपछि विशेष गरेर मेरो आमाले अलिक दुःख गरेर हामीलाई पढाउनु भएको हो। हामीले पढिसकेपछि अब जागिरको हाम्रो उनी खेतीभन्दा पनि पछि नोकरी गर्नुपर्छ भन्ने कुरो हो। मेरो दाजु चाहिँ इन्जिनियरिङ टेक्निकल पढ्नुभएको इन्जिनियर हुनुहुन्थ्यो। अनि उहाँ दाजुले त्यसपछि जागिर खाइसकेपछि अलिकति सहज चाहिँ भएको।
भैँसी हेर्ने, घाँस दाउरा गर्ने अनि पढ्न जाने, कति लामो समय स्कुल जानु पर्थ्यो, कति लामो बाटो थियो, कसरी जानु पढ्नुभयो?
जाँदाखेरि चाहिँ यस्तो थियो, हाम्रो चाहिँ अब गाउँबाट स्कुल पुग्नलाई हामीलाई करिब करिब 45 मिनट लाग्थ्यो। हामी चाहिँ अब पढेर आइसकेपछि त्यही त हो नि, गाउँघरमा अब भैँसी पाल्नु भएको त आमाले भैँसी त घाँस काट्न पर्ने, बिहान बेलुका आमाको चाहिँ सघाउनु पर्ने, त्यो चाहिँ हामीलाई थियो। हामीले चाहिँ मेरो बाल्यकालभन्दा म पनि अब यस्तो के थियो भने पढाइ आउने पढ्ने अब मात्रै बढी कुरो हामी त्यतातिरै फोकस थियौँ।
किन त्यो स्कुलले जन्माइदिएको थियो, त्यो अमरज्योति अहिले जुन लुइटेल स्कुल भन्छ त्यहाँका विद्यार्थीहरू प्रायः जसो मिहिनेत गर्नुपर्ने भन्ने त्यहाँ हामीलाई त्यो चाहिँ थियो, त्यो भावना चाहिँ थियो हामीसँग। हामीले पढ्नेतिर चाहिँ बढी ध्यान दियौँ होइन, त्यो त त्यो भावनाले। अनि आमालाई सघाउनु त हाम्रो छेउ थियो। अब कहिलेकाहीँ ढिकी नि कुट्नु पर्थ्यो हेर्नुहोस्, जातो पेल्न उ गर्नुपर्ने, घाँस काट्न पर्ने, यस्ता कामहरू चाहिँ हामीले गरेर त्यही अनुसारले हामी आएको।
सङ्घर्ष, यहाँले गरेको मेहनत र कारणले आज यहाँ यो हैसियतमा पुग्नु भएको छ। वास्तवमा मान्छे सफल हुनलाई चाहिँ मान्छेले के कुरामा ध्यान दियो भने चाहिँ सफल हुँदो रहेछ यहाँको विचारमा?
मिहिनेत पनि गर्नुपर्छ होइन, सबभन्दा ठुलो कुरो मिहिनेत हो। र संस्थाको लागि चाहिँ गर्न चाहिँ संस्था चाहिँ यो संस्थाले गरेको दिएको छ भनेर चाहिँ त्योतिर चाहिँ लाग्नुपर्दछ र त्यस संस्था रातो दिन मिहिनेत गऱ्यो भने यो ठाउँमा चाहिँ पुगिन्छ जस्तो लाग्छ मलाई।
कहिलेदेखि यहाँ वैवाहिक जीवनमा बाँधिनुभयो?
मैले चितवनमा बिहा गरेँ। मेरो पारिवारिक उ गर्दाखेरि चितवन मेरो एउटा छोरा छ, एउटा छोरी छ। छोरी चाहिँ अहिले डक्टर उ गर्दैछ, छोरो चाहिँ उ छ। तर अलिकति मलाई मेरो जीवनमा एउटा कुरो के आयो भने म तपाईँको यो टेलिभिजन मार्फतै गर्ने, मेरो बाबु अलिकति को लिभरको अलिकति कमजोर थियो। त्यो बेला तत्कालीन अवस्थामा मलाई चाहिँ एउटा यो संस्थामा भएको नाताले मैले बिमा गराएको नाताले मैले त्यो ऊ चाहिँ पाएँ। किनकि बाबुको लिभर ट्रान्सप्लान्ट मैले चाहिँ गराएँ। त्यो लिभर ट्रान्सप्लान्ट गर्ने सिलसिलामा मैले अलिकति मेरो आफ्नो म आफैले पनि लिभर दिएर बाबुको लिभर चाहिँ ट्रान्सप्लान्ट गराएको छु। मेरो जीवनमा एउटा त्यही एउटा ऊ चाहिँ क्षण चाहिँ त्यो छ। नेपालमा यो त्यो प्रविधि आइसकेको थिएन, अहिले त नेपालमा प्रविधि पनि आइसकेको छ। मैले चाहिँ छिमेकी मुलुक इन्डियामा भारतमा गएर अपोलोबाट मैले ट्रान्सप्लान्ट गराएको। अब तत्कालीन अवस्थामा के भने त्यो आफ्नै पारिवारिक चाहिँ चाहिन्छ भनेर डक्टरले भन्नुभयो। त्यसपछि अनि मसँग म्याच गर्यो, म्याच गरिसकेपछि अनि मैले तत्कालीन अवस्थामा त्यो चाहिँ त्यो गराएर सक्सेस भएँ म।
क्यान्सरकै कुरा होला, मृगौला ड्यामेजका कुराहरू, यतातिर चाहिँ हाम्रा बिमाहरूले ध्यान दिएका छन् स्वास्थ्यतिर।
स्वास्थ्य बिमा चाहिन्छ भन्ने कारणै मैले त्यो हामीले पनि महसुस गरेका थियौँ, हामीले त्यो राखेको थियौँ। मैले त्यसमा धेरै प्रयास पनि गरेको थिएँ। अहिले त सरकारले सामाजिक सुरक्षा अन्तर्गत स्वास्थ्य बिमा लिएर आयो। बिमा कम्पनीहरूले पनि, हाम्रा बिमा कम्पनीले पनि स्वास्थ्य बिमा नगर्ने पनि गर्छन्। त्यो जुन बिमा कम्पनीहरूले पनि अहिलेको परिस्थितिलाई हेर्दा स्वास्थ्य बिमा चाहिँ गरेको पाउँछ। हामीले क्रिटिकल इलनेसहरूको पनि अहिले बिमा हुन्छ, नहुने होइन, बिमा हुन्छ। स्वास्थ्य बिमालाई चाहिँ सरकारले पनि अलिकति शिक्षा र स्वास्थ्यमा त सरकारले पनि संविधानमै लेखेर आएको छ, सरकारले ध्यान त्यसलाई सर्वसुलभ बनाउन कसरी गर्न सकिन्छ होइन? जनता विपन्न वर्ग जुन तल्लो आय न्यून आय भएका वर्गहरूलाई त्यो स्वास्थ्यको चाहिँ कसरी त्यसलाई चाहिँ उसले सजिलैसँग उसले उपचार पाउँछ, त्यो पाउनेतिर चाहिँ अलिकति बिमाले चाहिँ यसलाई चाहिँ भर्ती त गर्छ, बिमाले नगर्ने होइन। तर त्यो त्यही मैले अहिले भनेको छु नि, जुन जुन व्यक्तिहरू त्यस्तो ठाउँ छ, स्थानीय तहसँग छ, स्थानीय तहले चाहिँ जोडेको कारण मैले त्यो हो कि त्यो जनप्रतिनिधिहरूलाई उनीहरूलाई बुझाइदिनु पऱ्यो कि उनीहरूलाई बुझाइदिएपछि उनीहरूले पनि यो ए हुँदो रहेछ, बिमाले दिँदो रहेछ भनी थाहा पाएपछि उनीहरूले गर्छ कि त्यसपछि उनीहरूले केही पैसा छुट्याइदिन्छ, त्यस्तो निमुखा मान्छेलाई छुट्याइदिएपछि प्रिमियम तिर्छ, अनि बिमा गरिदिएपछि भोलिका दिनहरूमा त्यो बिमाले कभर गरिदिन्छ।
हामीले चाहिँ त्यो गरिब निमुखालाई चाहिँ बिमामा ल्याउन हामी काम गरिरहेछौँ।
त्यतैतिर उद्धत छ, उद्धत गरौँ जानुपर्छ भन्ने हामीलाई मैले अहिले भनिसकेको छु, त्यतैतिर जानु पऱ्यो। किनकि त्यो तल्लो तहका मान्छेहरूलाई ती निमुखा वर्ग जुन छन् त्यो अहिले भने तिनीहरूलाई चाहिँ त्यो बिमाको दायरामा कसरी लिएर आउने, तिनीहरूको बिमा कसरी गराइदिने, मैले होइन अब त्योतिर त्यो ध्यान दियो भने सरकारले जान तल अहिले त स्थानीय जुन तिन तहको सरकार छ हेर्नुहोस् होइन, केन्द्रको, प्रदेशको र स्थानीय तह, स्थानीय तह पनि धेरै बलियो पनि छ, स्थानीय तह धेरै बलियो, उसले चिन्दछ कि सबैलाई, जो जनप्रतिनिधिले उसले चिनेर आएको, उसले भोटिङ हालेर आएको मान्छे सबैले चिन्दछ। भोलि के उसलाई परेको छ, मर्का परेको छ होइन, सधैँ मैले अहिले भने सधैँ रात दिएर त साध्य हुँदैन। तिनीहरूको बिमामा लड जोडिदियो, यही स्वास्थ्य बिमामा लड जोडिदियो, त्यही र उसले पैसा छुट्याइदियो, केही प्रिमियम छुट्याइदियो होइन, सरकारले अनुदान, अहिले अनुदानको कुरा गर्नु हो भने त्यो केही अनुदान छुट्याइदियो भने बिमाले कभर गर्छ, अनि भोलि उपचार गर्ने सिलसिलामा उसले पाउँछ। त्योतिर जानु पऱ्यो, सरकार त्यतिर जानु पऱ्यो। हामीले त्यही भएर हामी अहिले हामी 300 करिब करिब 300-400वटा पालिकामा हामी पुगिसकेका छौँ। त्यहाँ हामीले उनीहरूलाई बुझाइदिनु खोजेका छौँ कि त्यो जनता तल्लै तहको जनताले पाउँ, जुन भई मान्छे हुन्छ भने हामी तिनीहरूले पाउनु पऱ्यो कि ठुला बडाले त यसै नै उनीहरू त उपचार गरिहाल्छ हेर्नुहोस् होइन, उपचार हुन्छ नि।
तर पनि ती तल्लो तहका मान्छेहरूलाई कसरी उपचार गराउने त्योतिर चाहिँ हामीले पनि बिमाले पनि त्यसलाई कभर गर्नु त्यतिर लानु पऱ्यो। हाम्रो बिमा कम्पनीलाई हामीले त्यही भनिरहेको छौँ, कसरी सेवाग्राहीलाई तल्लो तहका मान्छेहरूलाई कसरी सेवा गरिदिन सक्नुहुन्छ तपाईँहरूले, त्योतिर उन्मुख हुनुहोस्। हो, जोखिम वहन गर्नुपर्छ, जोखिम लिनुको हुन्छ, तर त्यो उसको जोखिममा आधारित रहेर उसलाई कति एकदम सर्वसुलभ रूपमा कसरी सेवा दिन सकिन्छ त्योतिर हामी ध्यान जानुपर्छ भन्ने होला।
यहाँको कार्यकालमा अब म यो गर्छु बिमामा भन्ने केही केही योजनाहरू बनाउनु भएको छ?
बिमा गर्नुहोस्, ढुक्क हुनुहोस्, भोलिका दिनमा ढुक्क हुनुहोस्, किनकि बिमाले गएपछि क्षतिपूर्ति दिन्छ, भोलिको दिनहरूमा केही भयो भने क्षतिपूर्ति दिन्छ, तपाईँको सम्पत्ति आगो लाग्यो भने क्षतिपूर्ति दिन्छ, तपाईँका कुनै नोक्सान भयो भने त्यो अनुसार क्षतिपूर्ति दिन्छ, त्योतिर उन्मुख हुनुहोस्, क्षतिपूर्ति दिन्छ र भोलिको दिनमा ढुक्क हुनुहोस्, बिमा चाहिँ गराउनुहोस् र भन्ने हामीले बारम्बार भनेका पनि छौँ र हाम्रो प्राधिकरणले त्यो ध्येय पनि त्यही हो। किन यो नियमकानून निकाय हो, नियमकानून निकायले गर्नुपर्ने कुरो बिमा त यसले गर्ने होइन, बिमा गर्ने त बिमा कम्पनीहरूले हो। यसलाई चाहिँ नियम नीति र सरल रूपमा कसरी लान सकिन्छ, सरल रूपमा कसरी पढ्न गराउन सकिन्छ र त्यो तल्लो तहमा कसरी पुर्याउन सकिन्छ, त्योतिर चाहिँ यसले प्राधिकरणले ध्यान पनि दिएको छ, नदिएको होइन दिएको पनि छ, तर जति हुनपर्ने हो त्यति भएको छैन। किन यो विकास भने क्रमशः हुने जाने चिज हो, तर जति हुनुपर्ने त्यति भएको छैन, त्यो सन्तोष चाहिँ छैन, तर पनि त्यतिर उन्मुख चाहिँ छ।
मान्छेको पहुँचमा बिमाका शुल्कहरू भएनन्, उसलाई बिमाको ज्ञान छ तर बिमा गर्ने मन छ तर बिमा गर्ने पैसा छैन, पैसा अलि धेरै भयो, अलि धेरै ठुलो इन्भेस्ट लाग्यो गरिब जनताहरूका लागि, त्यो एउटा नियम ल्याएर तिनीहरूलाई त्यो बिमामा ल्याउन सकिन्छ नि त, त्यतातिर हाम्रो प्रयास भएका छन्।
त्यो तल्लो तहका जुन छन् तिनीहरूलाई बिमाकै दायरामा ल्याउन पनि अब जुन अहिले मैले भनेको छु विभिन्न किसिमका जोखिमहरू हुन्छन् कि मान्छे अब पर्छ उसमा, ती जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ बिमा हो सबभन्दा ठुलो कुरो, बिमा हो। अब बिमाको ती तल्लो तहका मान्छेहरूलाई क्रमशः यसलाई चाहिँ उनीहरूको आम्दानीलाई हेरेर थोरै थोरै आम्दानी हुन्छ उनीहरूको, त्यही थोरै आम्दानीलाई पनि अलिकति केही राखेर बिमा गरिदिएको खण्डमा भोलि केही क्षति भएको खण्डमा उसले पाउँछ नि त। हाम्रो भनाइ के हो भने गरिब भइसकेको मान्छेलाई गरिब हुनबाट बचाउँछ बिमाले, एउटा यो प्रष्ट कुरो छ, गरिब भइसकेको मान्छेलाई गरिब हुनबाट बचाउँछ। किनकि एउटा तपाईँको उदाहरण के एउटा तपाईँको घर थियो, 50,000को घर थियो, जुन त्यो घर जल्यो, जलिसकेपछि ऊ त बस्ने ठाउँ छैन उसलाई, उसले यदि बिमा थोरै मात्रामा उसले बिमा गरेको थियो भने उसले भोलिको दिन त्यो 50,000 त पाउँछ नि त, त्यसको क्षतिको त पाउँछ त। अनि त्यसले उसले आफ्नो एउटा घर बनाउँछ, त्यही सरहको घर बनाउँछ। अनि बिमै नगरेपछि त सरकारले उसलाई राहत देला, 20,000 देला, 20,000 रुपियाँ त उसलाई त पुग्दैन, राहत दिएर मात्रै समय भएन। त्यो हुनाले हामीले भन्नु खोजेको कुरो के हो भने त्यस्तो तल्लो तहका मान्छेहरूलाई र उनलाई गरिबलाई चाहिँ बचाउने एउटा माध्यम चाहिँ बिमा हो भनेर हामीले भन्नु खोजेको कारणै यही हो। त्यसै गरेर हामीले बारम्बार प्राधिकरणले बारम्बार के भनेको छ भने स्लोगान लिएर चाहिँ हामी तल्लो तहमा जाउँ, तल्लै तहमा स्थानीय तहमा जाउँ, स्थानीय तहलाई नै बिमाका कुराहरू बुझाइदिउँ, बुझाउको कुरा बुझाइदिएपछि ती जनप्रतिनिधिलाई बिमाको कुरा बुझाइदिएर बिमामा लडेर जोड दिएपछि भोलिका दिनहरूमा तिनीहरूले चाहिँ सेवा पाउँछ भनेर हामी त्यतातिर उन्मुख भएका छौँ र भोलिका दिनमा हामी जाने पनि त्यही नै हो।
बिमा प्राधिकरणको तर्फबाट कार्यकारीको हैसियतले भन्नुपर्ने छुटेका कुरा जोड्नुपर्ने के छन्?
मैले भन्नुपर्ने कुरो के भने म प्राधिकरणमा काम गरेको हुनाले मैले त बारम्बार भनेको पनि छु, बिमा गरौँ ढुक्क बनौँ। भोलिका दिनहरूमा पर्ने आपद विपदलाई यो बिमा दुःख सुखको साथी हो, यो बिमा गरेर ढुक्क बनेर चाहिँ आफ्नो सम्पत्तिको जीवनको बिमा गरौँ र ढुक्क बनौँ भन्ने मलाई लाग्छ।
दर्शकबिन, उहाँको कार्यकालमा बिमा कम्पनीहरूमा देखिएको विसङ्गति र विकृतिहरू समाधान भएर जाउन्, हाम्रो पनि शुभकामना। अर्को हप्ता एउटा कर्मयोगी सङ्घर्षशील लिडरका बारेमा तयार पारिएको सामग्रीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।